Nepalnews.com. News from Nepal as it happens.
विश्वमा नै हवाई यातायातलाई कसरी सुरक्षित र भरपर्दो बनाउन सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्न हवाई यातायात नियन्त्रक संघको अन्तर्राष्ट्रिय महासंघ इफेटकाको 51औं वार्षिक सम्मेलन राजधानीमा सुरु भएको छ। सम्मेलनको सोमबार राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालले आफ्नो हवाई यातायात मार्फत पर्यटन र व्यापारको विस्तार मार्फत आर्थिक फाइदा लिनका लागि नै उदार हवाई नीति अवलम्बन गरेको दावी गर्नुभयो।
The main thrust of Nepal's international air transport policy is to increase global accessibility, optimize utilization of Nepalese air space and maximize economic benefits to the nation by promoting tourism and trade with safe and efficient air transportation.
विश्वव्यापीकरण, उदारीकरण र ऐक्यबद्धता आधुनिक नागरिक उड्डयन क्षेत्रका प्रमुख चालक भएको उल्लेख गर्दै सुरक्षा र विश्वसनीयतामा हवाई यातायात नियन्त्रक र यससँग सम्बन्धित संस्थाहरूको भूमिका महत्वपूर्ण हुने पनि जिकिर गर्नुभयो।
Globalization, liberalization and solidarity are the drivers of modern aviation industries that should be encouraged without compromising safety standards. No doubt, air traffic controllers and their associations are the keys to open the very safe, regular and globally wide skies for air transportation through sharing of views, expertise and transformation of knowledge.
महासंघका अध्यक्ष एलेक्स ब्राथवेटीले यस सम्मेलनले विश्वव्यापी रूपमा हवाई क्षेत्रमा देखिएका समस्याहरूको हल गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। 5 दिनसम्म सञ्चालन हुने सम्मेलनमा विश्वभरका 137 देशका करिब 500 प्रतिनिधिहरूको सहभागिता रहेको छ। विश्वमा दिन प्रतिदिन हवाई यातायात प्रतिको माग बढ्दै गएको भए तापनि भौतिक पूर्वाधारहरूको कमी, हवाई कम्पनीहरूको बीचको प्रतिस्पर्धा जस्ता कार्यहरूले पनि हवाई क्षेत्रलाई सुरक्षित, भरपर्दो, नियमित र मितव्ययी बनाउने कार्यहरूमा चुनौती बढ्दै गइरहेको छ। सम्मेलनले हवाई क्षेत्रमा देखिएका विश्वव्यापी समस्याहरूको समाधान, नयाँ नयाँ प्रविधिहरूको प्रयोग, प्रभावकारिता, विश्वसनीयता जस्ता विषयमा साझा अवधारणा तय गर्ने बताइएको छ। राजधानीमा विश्वभरका हवाई यातायात नियन्त्रकहरूको विश्व सम्मेलन सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.